पश्चिम बंगाल शेर्पा विकास एवं सांस्कृतिक बोर्डले आज फुवागढी सार्वजनिक भवनमा निशुल्क रूपमा स्वास्थ जाँच शिविरको आयोजना गर्यो।
27 तारिकको दिन, 27 जुलाईको दिन हामीले हाम्रो जुन चाहिँ 86को शहीदहरू, हाम्रो गोर्खाल्यान्ड शहीदहरूलाई लिएर हामीले एउटा श्रद्धाञ्जली स्वरूप हामीले यहाँनिर एउटा medical camp, mega medical camp, हामी जसमा डेन्टिस्ट र आईको यहाँनिर चेकअपहरू हुँदैछ र यो फुगुडी मिरिकदेखिको मुनि फुगुडी भन्ने एउटा टी गार्डनमा यहाँनिर कम्युनिटी हलमा यो भइरहेको छ। यो West Bengal Sherpa Cultural Board र अल शेर्पा एसोसिएसनको तत्त्वावधानमा र सिलगढी नेत्रालय, लायन्स नेत्रालयबाट यो सम्भव भइरहेको छ। र योभन्दा अगाडि 7 तारिक पनि हामीले कालिम्पोङ गिडाब्लिङमा एउटा यस्तै मेगा क्याम्प राखेको थियौँ र यसपालि पनि हामीले यहाँ राख्न सफल भयौँ। र यसको उद्देश्य चाहिँ के भनेदेखिलाई हाम्रो गाउँघरमा बजार क्षेत्रमा त प्रायः प्रायः सबै डक्टरहरूदेखि लिएर सबै कुरा उपलब्ध हुन्छ र गाउँघरमा चाहिँ त्यसरी टी गार्डनतिर चाहिँ यसरी नहुँदाखेरि हामीले अब यहाँनिर यसरी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको माध्यमबाट सुश्री ममता ब्यानर्जीको अनुग्रहमा उहाँको डाइरेक्सनमा भनौँ होइन, उहाँको यसरी हामीले जग्गा जग्गामा गएर बोर्डको तर्फबाट हामीले मेगा क्याम्पहरू राखिरहेको छौँ। त्यो त अब यस्तो हुन्छ, त्यो नन प्लान हुन्छ, प्लान हुन्छ होइन। जस्तो प्रकारले हामीले यहाँनिरबाट कतिवटा स्किमहरू गर्छौँ, स्किमहरू हामीले जग्गा जग्गामा घुमेर हाम्रो काम चाहिँ के भने, चेयरम्यानको काम चाहिँ हाम्रो के भन्छ, फिल्डमा गएर पहिला हेरेर त्यसको बादमा यहाँ कतिवटा घर जरुरत छ, यहाँ कतिवटा बाटोको असुविधा छ, यहाँ कतिवटा पानीको असुविधा छ, योहरू हामीले पहिला आफ्नो जेनरल मिटिङमा हामीले त्यहाँनिर पास गरेर फेरि हामीले उता कलकत्तामा पठाउनु पर्ने हुन्छ। कलकत्तामा तपाईँको बिसिडब्ल्यू डिपार्टमेन्टले त्यसलाई फेरि छानबिन गरेर त्यसलाई फेरि यहाँनिर पुरा भेटिङ गरेर यहाँनिर जुन चाहिँ अब इक्विभ्यालेन्ट त्यो जसको एउटा क्षमता हुन्छ त्यो इन्जिनियरले उहाँलाई भेटिङ गरेर त्यसको बादमा हामीले उताबाट पठाइसकेपछि त्यसको आधारमा हाम्रो पैसा आउँछ।